उत्तर कोरियाली शासक किम जोङ उनका भतिज किम हान सोल बेपत्ता भएका छन्। उनलाई अमेरिकाको जासुसी एजेन्सी सीआईएले प्रोटेक्टिभ कस्टडीमा राखेको बताइएको छ। किम हान सोल किम जोङ उनका दाजु किम जोङ नामका छोरा हुन्। किम जोङ नामको सन् 2017मा हत्या गरिएको थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियाली शासक किम जोङ उनका दाजु किम जोङ नामको हत्या कसले गर्यो र अहिले उनका छोरा किम हान सोल कसरी बेपत्ता भए यसैको बारेमा चर्चा गर्नेछौँ। उत्तर कोरियामा पछिल्लो 70 वर्षदेखि पारिवारिक शासन रहँदै आएको छ। किम उत्तर कोरियामा शासन गर्ने तेस्रो नेता हुन्। उत्तर कोरियाली नेता किम जोङ इलका 5 सन्तान थिए। तीमध्ये इलले जेठा छोरा किम जोङ नाम र किम जोङ चोललाई छाडेर कान्छा छोरा किम जोङ उनलाई उत्तराधिकारी बनाएका थिए। उनका दुई छोरीमध्ये कान्छी छोरी किम यो जोङ हुन्। उनी किमकै सम्भावित उत्तराधिकारीका रूपमा सक्रिय छिन्। आफ्नो सत्ता सुरक्षा गर्न उत्तर कोरियाली प्रमुख नेता किम जोङ उनले नै 5 वर्ष लगाएर ठूलो षड्यन्त्र रची आफ्ना सौतेला दाजु किम जोङ नामको हत्या गराएको हो भन्ने आशंका गरिन्छ। अहिले उनै किम जोङ नामको छोरा किम हान सोललाई अमेरिकी जासुसी एजेन्सी सीआईएले आफ्नो सुरक्षा घेरामा राखेको छ। 25 वर्षका हान सोलले अत्यन्तै विलासी जीवन बिताउने गरेको बताइन्छ। पिताको हत्यापछि हान सोल नेदरल्यान्डको एम्स्टर्डममा शरण लिएर बसेका थिए। उनको अहिलेको स्थितिबारे कसैलाई जानकारी छैन। उनलाई सीआईएका एजेन्टले आफ्नो सुरक्षा घेरामा राखेको रिपोर्टमा दावी गरिएको छ। उत्तर कोरियाको सरकार विरोधी भूमिगत आन्दोलन फ्री जोसनले हान सोलका पिताको हत्या भएपछि उनलाई भगाउन सहयोग गरेको न्युयोर्करले दावी गरेको छ। फ्री जोसनका नेता एड्रियन होङले आफूले यति पैसावाला बच्चा कहिल्यै नभेटेको बताउँदै उनलाई पैसाको कपडा लगाउने युवकको रूपमा टिप्पणी गरेका थिए। किम जोङ नामले आफ्नो जीवनकालमा थुप्रै पैसा जम्मा गरेको बताइन्छ। 2017मा किम जोङ नामको हत्यापछि हानसोलको मकाउस्थित घरको सुरक्षा गर्ने पुलिस गायब भएपछि हानसोलले फ्री जोसनको सहयोग मागेका थिए। हानसोललाई त्यो घटनाको 3 महिनापछि एक युट्युब भिडियोमा देखिएको थियो, जसमा उनले चेलीमा सिभिल डिफेन्सलाई धन्यवाद व्यक्त गरेका थिए। चेलीमा सिभिल डिफेन्स, जसलाई अहिले फ्री जोसन भनिन्छ। उक्त भिडियोमा उनले नेदरल्यान्ड, अमेरिका, चीन र अन्य केही देशका सरकारलाई समेत धन्यवाद दिएका थिए। फ्री जोसन र किम हान सोलको विषयमा रिपोर्टिङ गर्ने पत्रकार सुकी किमका अनुसार किम हान सोललाई उत्तर कोरियाको वास्तविक उत्तराधिकारी मानिन्छ, किनकि हान सोल यसअघिका उत्तर कोरियाली शासक किम जोङ उनका पिता किम जोङ इलका जेठा छोराका छोरा हुन्। यस्तोमा जोसँग उनको संरक्षकत्व हुन्छ, उसले लाभ पाउनेछ। एड्रियन हाङले ताइवानको ताइपेई विमानस्थलमा हानसोल र उनका परिवारसँग भेट्नको लागि एक पूर्व अमेरिकी मरिन क्रिस्टोफर आहानसँग सम्पर्क गरेका थिए। उनी पनि फ्री जोसनका सदस्य थिए। यहाँबाट आहानले हानसोलको परिवारलाई एक निजी लाउन्जमा लिएर गए, जहाँ हानसोलको परिवारले 18 घण्टा बिताए। लामो प्रतीक्षापछि आहानलाई हाङको फोन आयो। हाङले युरोपको एक देश हानसोललाई शरण दिन तयार भएको बताए। आहानले ताइपेईदेखि एम्स्टर्डमसम्मको लागि हानसोलको परिवारको लागि 3 टिकट किने। हानसोल परिवारसँग एम्स्टर्डमको बाहिर रहेको सिफोल विमानस्थल पुग्दा त्यहाँका पासपोर्ट जाँच गर्ने एजेन्टले कुनै कारण नबताई उनलाई प्रवेशमा रोक लगाए। परिवार लाउन्जमा फर्कियो। केही घण्टापछि त्यहाँ दुईजना सीआईए एजेन्ट आइपुगे। यी दुई एजेन्टमध्ये एक कोरियाली मुलुकका अमेरिकी थिए, अर्का व्यक्ति श्वेत अमेरिकी थिए। उनीहरूले हानसोलसँग केही कुरा गरे। अर्को दिन विमानस्थलमा नयाँ एजेन्ट आए र उनीहरूले परिवारलाई विमानबाट जान सहयोग गरे। यहीबीच सीआईएका एक एजेन्टले आफू हानसोलसँग जान्छु भने यो कुराले आहान चिन्तित भए। आहानले बीमा पोलिसीको रूपमा जानुभन्दा पहिले हानसोलको एउटा भिडियो लिए। यो भिडियो अब किम हानसोलको अन्तिम ज्ञात फुटेज हो। यो घटनापछि उनी र उनको परिवारलाई कहिल्यै कतै देखिएको छैन। हानसोलको अन्तिम कुराकानी एड्रियन होङसँग भएको थियो। यो कुराकानीमा हानसोलले होङसँग आफू र आफ्नो परिवारलाई विमानस्थलको मुख्य द्वारबाट बाहिर लैजानुको सट्टा विमानस्थलको होटलमा लगिएको बताएका थिए।
होङले फ्री जोसनका सदस्य र एक वकिललाई होटलमा हानसोलको परिवारलाई भेट्न पठाउँदा त्यहाँ हानसोल र उनको परिवार कोही पनि थिएनन्। यो घटनापछि हानसोल परिवारसहित बेपत्ता छन्। सीआईएले यो घटनाबारे कुनै टिप्पणी गर्न अस्वीकार गरेको छ। उत्तर कोरियाका शासक किम जोङ उनका सौतेला दाजु किम जोङ नामको सन् 2017 फेब्रुअरी 13 का दिन मलेसियाको राजधानी क्वालालम्पुरको अति व्यस्त विमानस्थलमा रहस्यमय हत्या भएपछि मलेसियाली सरकारले केही संदिग्ध व्यक्तिहरूलाई तत्कालै र अन्य शङ्कास्पदलाई केही पछि पक्राउ गरेको थियो। नामको हत्या भएको 4 दिनपछि गिरफ्तार गरी प्रहरीले हिरासतमा लिएको एकजना 45 वर्षीय उत्तर कोरियाली नागरिक ओरी जोङ कोलसँग हत्याकाण्डबारे गहिरो सोधपुछ गरिएको थियो। अभियुक्तको बयान र प्रहरी अनुसन्धान पश्चात यस हत्याकाण्डमा कोलको खासै संलग्नता भएको प्रमाण नभेटिएका कारण उनलाई हिरासत मुक्त गरियो। तर मलेसिया भ्रमणमा आउन उत्तर कोरियाली नागरिकका लागि आवश्यक पर्ने वैध कागजपत्र कोलसँग मौजुदा नभएको कारण देखाई उनलाई हिरासत मुक्त गरी तत्कालै उत्तर कोरिया नै फर्काइयो। नातामा उत्तर कोरियाली शासक किम जोङ उनका सौतेला दाजु पर्ने मृतक किम जोङ नामका दुईजना छोरा र एउटी छोरी गरी 3 जना सन्तान रहेका छन्। उनीहरू चीनको बेइजिङ र मकाउमा बेग्ला बेग्लै बसोबास गर्दै आएका थिए र आफ्ना सन्तानलाई त्यहीँ नै पढाउँदै आएका थिए। किम जोङ नाम क्वालालम्पुर विमानस्थलमा उडान कुरिरहेको मौका पारी एक इन्डोनेसियाली र अर्को भियतनामी महिलाले नामको अनुहारमा विषाक्त रासायनिक पदार्थ भिएक्स नर्भ एजेन्ट छर्केर भागेका थिए। नर्भ एजेन्ट छर्किएको केही घण्टामै किम जोङ नामको मृत्यु भएको थियो। नामको हत्याकाण्ड पश्चात उत्तर कोरिया र मलेसिया बीच गाँसिएको पुरानो दौत्य सम्बन्ध तुरुन्तै चिसिएर जानुका साथै दुई देशबीच राजनीतिक शीतयुद्ध सुरु हुन पुग्यो। यसअघि उत्तर कोरिया र मलेसिया विश्वसामु दुई अभिन्न मित्र र राजनीतिक साझेदारका रूपमा स्थापित भएका थिए। त्यसो त किम जोङ नामको हत्या उनकै सौतेनी भाइ किम जोङ उनले गरेको अनुमान गरिन्छ। उत्तर कोरियामा सर्वोच्च नेता बन्न सबैको बसको कुरा होइन। यहाँ एक विशेष वंशमा जन्मिएको हुनुपर्छ। तथाकथित बेकडु वंशमा जन्मिने उत्तर कोरियाको शासक हुने गर्छ। आधिकारिक रूपमा किम जोङ उन बेकडु वंशमा पर्छन्, तर उमेरमा जेठा आफ्ना सौतेनी दाजु किम जोङ नाम उनको लागि खतरा हुन सक्ने आशंकामा किम जोङ उनले नै हत्या गरेको अनुमान गरिन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।